वाह, पोखरा बजार कति राम्रो छ। यहाँको फेवाताल पनि धेरै सुन्दर छ। यहाँको वातावरण, बजार र हिमालको। तपाई पनि एकपटक पोखरा घुम्न आउनुहोस्। यहाँको सुन्दरता तपाईलाई अवश्य मन पर्नेछ।
Welcome छ साथीहरू, आजको मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई एआईबाट भिडियो कसरी बनाउने भन्ने कुरो सिकाउँछु। त्यसको लागि सबभन्दा सुरुमा तपाईको मोबाइलमा रहेको च्याट जिपिटीमा जानुहोला, अथवा तपाईसँग च्याट जिपिटी छैन भने प्ले स्टोरबाट च्याट जिपिटी डाउनलोड गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले एउटा इमेज क्रिएट गर्नुपर्ने हुन्छ। इमेज क्रिएट गर्नको लागि तपाईले च्याट जिपिटीमा एउटा प्रम्प्ट दिनुपर्ने हुन्छ। म चाहिँ यहाँ एउटा सानो प्रम्प्ट दिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यसरी मैले एउटा सानो प्रम्प्ट दिएको छु। यो प्रम्प्टले चाहिँ अब च्याट जिपिटीले एउटा इमेज क्रिएट गरेर दिन्छ। जसमा सेन्डमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ अलिकति लोडिङ लिइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले प्रम्प्ट दिएअनुसार यसले इमेज जेनेरेट गरेको छ, तर यसले अलिकति मिस्टेक इमेज जेनेरेट गरेको छ। यसले चाहिँ युट्युबको लागि इमेज जेनेरेट गरिदिएको छ 16:19 रेसियो भएको। मलाई चाहिएको छ 19:16 रेसियो भएको इमेज चाहिएको छ। त्यसबाट फेरि म एकचोटि यसलाई इमेज क्रिएट गर्न लाउँछु। अब यसलाई 19:16 रेसियो बनाउनको लागि फेरि एकचोटि म यसलाई प्रम्प्ट दिन्छु। सुरुमै मैले 19:16 लेखेको भए यसले 19:16 को फोटो बनाएर दिन्थ्यो, तर मैले सुरुमा यसलाई भनेन, त्यही भएर यसले चाहिँ अर्कै टाइपको फोटो। यहाँ देख्न सक्नुहुन्छ 9:16 को रेसियोको एउटा फोटो जेनेरेट गरेर दिएको छ। अब यसलाई हामीले जस्ट डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्छु। डाउनलोड गर्ने बित्तिकै यसलाई मिनिमाइज गरेर फेरि एउटा हामीले नयाँ एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम हो चाहिँ गुगल फ्लो। यो गुगल फ्लोलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईसँग छैन भने प्ले स्टोरबाट गुगल फ्लो डाउनलोड गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ प्ले स्टोरबाट पनि जस्तो पहिले गुगल फ्लो टाइप गरेर सर्च गर्नुभयो भने यहाँ गुगल फ्लो एप देखिन्छ, त्यसलाई इन्स्टल गरेर ओपन गर्न सक्नुहुन्छ। ओपन गर्ने बित्तिकै यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईसँग साइन इनको अप्सन माग्छ, जिमेलदेखि साइन इन गर्नुपर्ने हुन्छ। मैले अलरेडी साइन इन गरिसकेको छु, त्यस कारणले गर्दा अब म डाइरेक्ट भिडियो बनाउनुतिर जान्छु। यो एप्सलाई ओपन गरिसकेपछि सुरुमा तपाईँले यहाँ एउटा न्यूको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म जस्ट क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ प्लस अप्सन छ नि, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। प्लस अप्सनमा क्लिक गरिसकेपछि यहाँ इमेजको अप्सन छ। यहाँ त्यो हामीले कुन इमेजलाई चाहिँ भिडियोमा कन्भर्ट गर्नुपर्ने छ त्यो इमेजलाई चाहिँ यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ। जसमा यहाँ क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ मोटु पत्लुवाला भिडियोलाई इम्पोर्ट गर्छु। यसरी यतातिर इम्पोर्ट हुँदै गर्छ भने हामी यता च्याट जिपिटीमा एउटा कहानी लेख्नुपर्ने हुन्छ। अब म यसको लागि एउटा सानो कहानी लेख्छु। यहाँ प्रोम्प्ट टाइप गर्न लाउँछु। यसलाई भिडियो जेनेरेट गर्नको लागि यसलाई प्रोम्प्ट टाइप गर्न लाउनुपर्छ हामीले।
यहाँ देख्न सक्नुहुन्छ, जस्ट मैले पोखरा बजार कति राम्रो छ, यहाँको फेवाताल पनि धेरै राम्रो छ, यहाँ घुम्न आउनुहोला। यस्तो किसिमको बोल्दै भिडियोको लागि एउटा प्रोम्प्ट लेख्नुहोस् भनेर टाइप गरेर मैले सेन्ड गरेको छु र सेन्ड गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तल यसको लागि प्रोम्प्ट पनि तयार पारिदिएको छ। यही प्रोम्प्टलाई हामीले युज गरेर भिडियो बनाउँ।
यहाँ देख्न सक्नुहुन्छ यहाँ डायलगले बनाएर दिएको छ। यो डायलगलाई चाहिँ हामीले कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्ने बित्तिकै जस्तो हामीले यसलाई यहाँबाट सिलेक्ट गरेर कपी गरेर मिनिमाइज गर्नुपर्छ। र मिनिमाइज गरेर फेरि अघिकै गुगल फ्लोमा जानुपर्छ। गुगल फ्लोमा गइसकेपछि यहाँ पेस्ट गर्ने। पेस्ट गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ, यहाँ अप्सनहरू छ। यहाँ तपाईँले भिडियोमा चुज गर्नुपर्ने हुन्छ र अर्को छ कुन साइजको तपाईँले भिडियो बनाउन गइरहेको हुनुहुन्छ त्यही साइजको भिडियो बनाउनु होला। यहाँ एक नम्बरमा चाहिँ यहाँ युट्युबको लागि जस्तै 16:9 को छ भने तपाईँले युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने यहाँ 16:9 मा चुज गर्नु होला। र तपाईँले टिकटक, फेसबुक र युट्युब सर्ट भिडियोको लागि बनाउँदै हुनुहुन्छ भने यहाँ 9:16 मा क्लिक गर्नु होला। म चाहिँ अहिले टिकटकको लागि बनाइरहेको छु, त्यही भएर 9:16 मा क्लिक गर्छु र यता भिडियोमा चुज गर्छु। त्यस्तै गरी तपाईँले कति सेकेन्डको भिडियो बनाउन खोजिराख्नुभएको छ त्यही अनुसार यहाँ 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्ड छ। म चाहिँ अहिले 10 सेकेन्डको बनाउन गइरहेको छु, त्यही भएर म 10मा क्लिक गर्छु। यति गइसकेपछि तपाईँले जस्ट यहाँ यो एरोमा क्लिक गर्नुपर्ने हुन्छ। एरोमा क्लिक गर्ने बित्तिकै यसले अब भिडियो जेनेरेट गर्न सुरु गर्छ। यहाँ देख्न सक्नुहुन्छ 5-6 मिनटपछि यसले भिडियो जेनेरेट गरेको छ। या अब भिडियो
वाह, पोखरा बजार कति राम्रो छ। यहाँको फेवाताल पनि धेरै सुन्दर छ। यहाँको वातावरण, बजार र हिमालको। तपाईँ पनि एकपटक पोखरा घुम्न आउनुहोस्। यहाँको सुन्दरता तपाईलाई अवश्य मन पर्नेछ।
म तपाईँहरूलाई सिकाउनेछु। यसको लागि सबभन्दा सुरुमा तपाईँले यहाँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गर्ने बित्तिकै यहाँ डाउनलोडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको मेन ग्यालरीमा यो भिडियो डाउनलोड भइसक्छ। यसरी तपाईँहरूले चाहिँ च्याटजिपिटी र गुगल फ्लो एपबाट सजिलैसँग एआई भिडियोहरू बनाउन सक्नुहुन्छ। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।